मस्तको लोकेसन छ है, तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ। हामी जस्तै अब गरेर तपाईँहरू पनि आउनु होला हाम्रो यता। ओ हेलो भन्दै भाइ, त्यो चाहिँ रुखमारी छ। हेलो भन्दै भाइ, बाँदर जस्तै छ यो त्यो चाहिँ। सो गाइस, अहिले चाहिँ हाम्रो के चल्दैछ भने थाहा पाइसक्नु भएको छ होला यी। सो कस्तो छ है। So hey guys, welcome back to my new video. फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो न्यू भिडियोमा। आज चाहिँ नेक्स्ट डे न्यू भ्लग तपाईँहरूको सामु आउँदैछ। आज चाहिँ देख्न सक्नुहुन्छ जङ्गलबाट है भिडियो स्टार्ट हुँदैछ। अहिले चाहिँ हामीहरू कहाँ जान लाग्छौँ भनेर अहिले तपाईँहरू अगाडि थाहा पाइहाल्नुहुन्छ है। अहिले चाहिँ हामीहरू जङ्गलभित्र छौँ। आज चाहिँ जङ्गलभित्र नै भिडियो स्टार्ट भएको। अहिले चाहिँ हामीहरू कहाँ जान लाग्छौँ, के गर्न लाग्छौँ भनेर अहिले एकछिनपछि तपाईँहरू थाहा पाइहाल्नुहुन्छ। अहिले चाहिँ हामी छजना छौँ है। अहिले चाहिँ ग्याङ हिँडिरहेछौँ। जङ्गलमा चाहिँ एक्लै हिँड्न मिल्दैन है। अब जङ्गलमा बाघ साग यस्तो अब डर लाग्छ नि त, भुतसुत आउँछ। यहाँ चाहिँ भूत डराउने डराउने मान्छे छन् है। अब अलिकति अब यस्तो के हुने बित्तिकै बहुत जोरसित डराउने मान्छे छन् यहाँ चाहिँ। तिनीहरूलाई चाहिँ अहिले रिभिल गरिदिन्छु म को चाहिँ यहाँ बहुत डराउने मान्छे छ भनेर। सो अहिले चाहिँ नदेखाउँ है त्यसलाई। सो तपाईँहरूलाई अगाडि गएर देखाउँछु। अहिले हामी चाहिँ कहाँ जान आँटेको भन्दाखेरि अगाडिको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला है। अगाडिको भिडियो पनि मस्तको छ, त्यो पनि हेर्नु होला। तपाईँहरू कस्तो लाग्छ है कमेन्ट सेक्सनमा भनिदिनु होला। अहिले अगाडि गएर तपाईँहरूलाई देखाउँछु। सो तपाईँहरू देखिराख्नु भएको छ कि नै है, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यी गुना बाँदर बहुत टाढा छन् है यिनीहरू चाहिँ। म चाहिँ जुम गरेर देखाउन थिएँ। सो अहिले चाहिँ अब हाम्रो डेस्टिनेसनमा पुग्नेवाला छौँ। अब चाहिँ एकछिन हिँडेपछि अब जङ्गलभित्र हिँडेपछि पुगिहाल्छौँ है। अगाडि चाहिँ धेरै केटाहरू छ। गुना बाँदर कस्तो बोलिरहेको छ यार, मासले डराउने जस्तो यार। सो अब चाहिँ हामी आफ्नो ठाउँमा पुग्नेवाला छौँ। अहिले चाहिँ त्यहाँ के के हुन्छ तपाईँहरूलाई देखाउँछु। सो अगाडि चाहिँ केटाहरू गइसक्यो, म चाहिँ एक्लै पछाडि छु अहिले चाहिँ। सो अहिले चाहिँ हामी चाहिँ आधी घन्टा हिँडिसक्यौँ है जङ्गलभित्र, लास्टै भित्र आइसकेको छौँ। अहिले चाहिँ हामी चाहिँ अब भित्रतिर जाने है। जङ्गल वरिपरि सबैतिर जङ्गल छ, देख्न सक्नुहुन्छ। यो चाहिँ बाटो है, अब यो यता देख्न सक्नुहुन्छ, यता चाहिँ पनि बाटो छ। अब चाहिँ हामीहरू सिधै भित्र जान लागेको है जङ्गलभित्र। अहिले चाहिँ पुरै पसिना पसिना, म चाहिँ पुरै पसिना पसिना भइहालेँ है। यस्तो घाम गरेको छ नि अहिले, फेरि पानी पर्ने पर्ने जस्तो गरिरहेको छ क्या अहिले, गडाङ गुडुङ गडाङ गुडुङ गरिरहेको छ है। सो अब चाहिँ हामीहरू चाहिँ भित्र यस्तो सिकार खेल्न भन्दा नि एडभेन्चर नै गर्न जान लागेको क्या। हामी चाहिँ खतरा ठाउँमा अब एमाजोन फरेस्टमा जान लाग्छौँ है। देख्न सक्नुहुन्छ पुरा घर्ना छ यो चाहिँ, खतरा हो यो चाहिँ। अहिले चाहिँ हामीहरू डाँडामा छौँ है, यस्तो डाँडा देखिरहेछ, डाँडाको माथि छौँ अहिले चाहिँ। सो हामी चाहिँ खतरा अब एमाजोन जङ्गलको भित्र छौँ हामी चाहिँ। देख्न सक्नुहुन्छ यस्तो खतरनाक बाटो, बबाल भन्दा नि बबाल नै छ, यस्तो अब खोल्सो खोल्सो छ है। सो अगाडि चाहिँ त्यो चाहिँ चक्कु लिएर घुमिरहेछ है पुरा टुरिस्ट जस्तै। अहिले चाहिँ हामी चाहिँ यस्तो भिडभिडमा हिँडिरहेछौँ है। यहाँ चाहिँ पुरा कडा डर लाग्ने जस्तो छ। म चाहिँ जङ्गलभित्र पसिसकेँ है। अब चाहिँ यता चाहिँ दाउरा खोज्नु है। हामी चाहिँ यहाँ के गर्नु जानु लागेको भन्दाखेरि अब चाहिँ घना जङ्गलमा यस्तो बाघ बस्ने ठाउँ जस्तो छ है। यहाँ चाहिँ जङ्गलभित्र अब के गर्न जानु लाग्छौँ भन्दाखेरि यो खोज्न, यो दाउरा भन्छ कि के भन्छ है यसलाई। सो यसलाई चाहिँ हामीले व्यवस्था गर्नुपर्ने हुन्छ अनि टपरी पनि लाउनु पर्ने हुन्छ सानो सानो। अब यस्तो छ है, उता चाहिँ म जान्न यस्तो देखिरहेको छ यार। सो म चाहिँ यहाँबाट फर्किहालेँ। सो यो चाहिँ हाम्रो झिर बन्न लागेको है। अब चाहिँ हामी चाहिँ यस्तो खतरा लोकेसनमा छौँ है, देख्न सक्नुहुन्छ। मस्तको लोकेसन छ है, तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ। हामी जस्तै अब गरेर तपाईँहरू पनि आउनु होला। हाम्रो यता चाहिँ गाउँठाउँको जङ्गल नै हो। हामी चाहिँ एमाजोन जङ्गलमा छौँ, एमाजोन। हामी चाहिँ खतरा जङ्गलमा छौँ। यहाँ चाहिँ झिर बनिरहेको छ है यो चाहिँ। ओ हेलो भन्दै भाइ, त्यो चाहिँ रुखमारी छ। हेलो भन्दै भाइ, बाँदर जस्तै छ यो, त्यो चाहिँ टपरी बनिरहेछ है, देख्न सक्नुहुन्छ मस्तको छ। अहिले चाहिँ पानीको व्यवस्था पनि छ। यो त चाहिँ खोइ त्यो चाहिँ के हो। अहिले चाहिँ अब हजुरहरूलाई अब देखाउँछु है अगाडि। जस्तो अहिले चाहिँ यहाँ झिर बनाउने बेला है यस्तो एक्सिडेन्ट भइहाल्यो। यो चाहिँ बाँदरको हातमा नरिवल भने जस्तै यो है गाइस। सानो चाहिँ सानोतिर एक्सिडेन्ट भयो, अब खुन भइसक्यो। यहाँ चाहिँ हत्या नै भनौँ, यसको आफ्नो हातले काटिसक्यो। गाइस अहिले चाहिँ हाम्रो के चल्दैछ भने थाहा पाइसक्नु भएको छ होला, यी देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी झिरोमा बनाउन लाग्छौँ है। अहिले चाहिँ जङ्गलभित्र आइसक्यौँ है। जङ्गलभित्र आएर चाहिँ हामीहरू चाहिँ यस्तो मस्त लोकेसनमा छौँ कि हामी चाहिँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ मेरो हातमा छ यस्तो अब यो चाहिँ पोर्कको मासु है, देख्न सक्नुहुन्छ। आज चाहिँ मस्तको हामी चाहिँ खानेवाला छौँ गरेर अहिले चाहिँ देख्न सक्नुहुन्छ। उता चाहिँ झिरमा पोलिरहेको छ है केटाहरू। अब यो चाहिँ मैले पोल्नुपर्ने हुन्छ है, त्यसपछि तपाईँहरूलाई देखाउँछु। सिनेमेटिक चेक गर्नुहोस्।
अहिले चाहिँ हामीहरू सबै पोलेर सकिसक्यौँ है। अहिले चाहिँ अब हामीहरू खाना जान लागेको, अहिले चाहिँ देखाउँछु तपाईँहरूलाई। हाम्रो केटा चाहिँ यता छन्, हेलो भन्दै हो सबैजना। सो अब चाहिँ हामीहरू खाना लाग्छौँ है, तपाईँहरूलाई देखाउँछु। सो कस्तो छ है,
कस्तो छ यस्तो
मस्तको बनेछ है हाम्रो चाहिँ यो। तपाईँहरूलाई देखाऊँ, यो चाहिँ हाम्रो मस्तको बनेछ है। यो चाहिँ पोर्कको मासु है, हामीले चाहिँ पोलेर मात्रै खान लागेको है, माथिबाट हालेर। अब
चाहिँ यहाँ होइन धेरै कुराको कमी छ यहाँ गाइस, कोक छैन, जाऊ मासु मात्रै। क्यामेराम्यान हाम्रो सुभाष भोपाल, हाम्रो शेरभाइ लास्टै पिरो रहेछ है, ठिकै छ। शान्तिनो साथीभाइसँग रमाइलो गऱ्यो होइन धेरै दिनपछि। अझ हामीले चाहिँ खाएर भइसकेको छौँ है। खुर्सानी लास्टै पिरो थियो, चटनी अचार देखाइदिउँ। खुर्सानी भएर टपरी साफ केटाहरूले होइन। अनि अब चाहिँ हामीले पकाएको ठाउँमा आगोहरू चाहिँ यसरी निभाइदिनु पर्छ खाइसक्यो जङ्गलमा, जङ्गलको एरियामा आगो लाग्यो। अब चाहिँ ल सबै केटाहरूलाई रमाइलो भयो होइन। अहिले चाहिँ हामी यस्तो भयो कि प्लानिङै थिएन हाम्रो आउने होइन, एक्कासी आएको, त्यही भएर चाहिँ खासै प्लानिङहरू गर्न भएन हामीले, नत्र त्यो प्लानिङ अनुसारै आउँथ्यौँ। त्यही भयो छोटो मिठो सानोतिनो अब यस्तै होइन, हल्का वाइल्ड लाइफ एडभेन्चर टाइपको जङ्गलमा, जङ्गल पनि हामी लास्टै भित्रै जङ्गलमा आएको छौँ।
अहिले चाहिँ हामीहरू आइसक्यौँ है बेस्ट लोकेसनमा। हामी चाहिँ यहाँ जङ्गलमा आएपछि यहाँ चाहिँ आउनै पर्छ कि हामी चाहिँ यहाँ चाहिँ पानीहरू आइरहेको छ है, देख्न सक्नुहुन्छ। उता चाहिँ पानी हालिरहेको छ। सो सबैजना केटाहरू नुहाइसक्यो है। फोटो पनि यस्तो बबाल बबालको छ है, फोटो देख्न सक्नुहुन्छ। अहिले देखाउँछु तपाईँहरूलाई, मस्त मस्तको यहाँ चाहिँ फोटो खिचाएको छन् है केटाहरू, मैले चाहिँ खिचाएर धेरै। सो अहिले चाहिँ हामीहरू चाहिँ घर जान लाग्छौँ है। यहाँ चाहिँ बेस्ट लोकेसन छन् है। हामी चाहिँ यहाँ जङ्गल आएपछि यहाँ त छुट्दै छुट्दैन है। अब चाहिँ हामीहरू घरतिर जानुपर्ने हुन्छ। सो त्यही कारणले अब चाहिँ तपाईँहरूलाई अगाडि गएर भेट्छु म चाहिँ। सो यहाँ चाहिँ मस्तको पानी चलिरहेछ है। उता चाहिँ सनसेट हुन लाग्छ है।
2 hours later.
So finally guys अहिले चाहिँ घर पुगिसक्यौँ है। हामी चाहिँ अहिले जङ्गलबाट आइसक्यौँ। अब चाहिँ हामीहरू चाहिँ सबैजना आज चाहिँ नसोचेकै सोचेकै थिएन कि उता जाने प्लान नै थिएन, हामी चाहिँ अनप्लानमा गयौँ, हामी चाहिँ घुम्यौँ। सो त्यही सानो अब पिकनिक जस्तै भइहाल्यो है उता गएको, अब मेमोरिजको लागि है यो चाहिँ सानो मिठो अब साथीहरूसँग सानो भिडियो भइहाल्यो यो चाहिँ। I hope तपाईँहरूलाई मन पऱ्यो होला है। आज अहिले चाहिँ म घर आइसकेर घर पनि आएर पनि नुहाएर पनि अहिले कपडा सपडा सब चेन्ज गरेर अहिले चाहिँ म घरमै छु है। अब चाहिँ म भिडियो इन गर्न लागेको, सानो मिठो भिडियो छ है, हेरिसक्नुभएको छ होला। तपाईँहरूलाई कस्तो लाग्यो? I hope तपाईँहरूलाई राम्रो लाग्छ होला है। अहिले चाहिँ म भिडियो इन्ड गर्छु, फेरि नेक्स्ट भिडियोमा तपाईँहरूलाई भेटौँला। नेक्स्ट भिडियो चाहिँ मेरो नेपालगञ्जको हुनेवाला छ है, त्यसपछि त्यसमा हेर्नु होला, त्यसमा चाहिँ बढी मोटो भ्लग नै हुनेवाला छ। सो फेरि टेक केयर, नेक्स्ट भिडियोमा भेटौँला।